नमस्ते, म रमेश सायन। मैले सुनाउने कविताको शीर्षक हो हिउँदको लामो रात। निदाउन सकिन जिन्दगीका ससाना गणितमा फसेँ। निदाउन सकिन जिन्दगीका ससाना गणितमा फसेँ। किन घरधनीले 2 दिन अघि नै भाडा माग्यो? प्रेमिका किन बहाना बनाएर भेट्न आएन? किराना पसलेले किन उधारो पत्याएन? किन हिँड्यो माइक्रो बस रु 1 फिर्ता नगरी? कोल्टे फेरेँ, आमालाई एक्लै छाडेर किन हिँडेँ? ईश्वरलाई किन टेरिन? धर्म किन मानिन? घर फर्केर किन जिन्दगी सम्हालिन? दिमाग उम्ल्यो, बाफ भनेन। अर्को कोल्टो फर्किँदै सम्झेँ, विश्वविद्यालयको अन्तिम परीक्षा हापेर किन हिमालतिर गुच्चा खेल्न हिँडेँ? मस्तिष्कमा हिलियम ग्यास भरेर किन हावामा छाडिदिएँ? 7 वर्ष अघि खुब रक्सी पिएर भरिया मजदुरमाथि किन दादागिरी जमाएँ? त्यसै वर्षको अन्त्यतिर किन तस्करबाट बन्दुक किने? दिमाग उम्ल्यो, अरिङ्गालको गोलो लागेकै बखत, दिमागमा अरिङ्गालको गोलो लागेकै बखत उटपट्याङ गोठालाले गुलेली हानेर भाग्यो। सहनै नसकेर फेरि अर्को कोल्टो फर्केँ। दिमागमा अरिङ्गालको गोलो लागेकै बखत उटपट्याङ गोठालोले गुलेली हानेर भाग्यो। सहनै नसकेर फेरि अर्को कोल्टो फर्केँ। आँखामा देशको फुरौला उफ्रियो, आँखामा देशको फुरौला उफ्रियो। 14 वर्षे किशोर किन उमेर बढाएर नागरिकता र राहदानी बनाउँछ? मैले तस्करबाट किनेको बन्दुक हावामा पड्काउँदै हिँड्दा किन सरकारका पाँचै इन्द्रिय एकैपल्ट निदाउँछ? अर्को कोल्टो फेरेँ, मेरो मस्तिष्क भुङ्ग्रामा पर्यो। अर्को कोल्टो फेरेँ, मेरो मस्तिष्क भुङ्ग्रामा पर्यो। किन अमेरिका मुसलमानको अनुहार मन पराउँदैन? किन मुसलमानहरू पैगम्बर मोहम्मदको कार्टुन चित्र चिन्दैनन्? सपनामा आफ्नै मृत्यु देखेर बौलाएको उत्तर कोरियाली राष्ट्रपति देशमा किन अनौठो कानुन बनाउँछ? किन अमेरिका मुसलमानको अनुहार मन पराउँदैन? किन मुसलमानहरू पैगम्बर मोहम्मदको कार्टुन चित्र चिन्दैनन्? सपनामा आफ्नै मृत्यु देखेर बौलाएको उत्तर कोरियाली राष्ट्रपति देशमा किन अनौठो कानुन बनाउँछ? हजार प्रश्न हजार कोल्टो फेरेँ, हजार प्रश्न हजार कोल्टो फेरेँ। हातैले पृथ्वी धकेलेर बिहान बनाएँ। बिहान प्रश्नहरूले मेरो विरुद्धमा नारा जुलुस ओकले, बिहान प्रश्नहरूले मेरो विरुद्धमा नारा जुलुस ओकले। मेरो आँखामा नाक, नाकमा आँखा, निधारमा जिब्रो, जिब्रोमा निधार टाँसेर चोकमा छाडिदिए। अहिले मान्छेहरू मेरो हातमा एक दुईका सिक्का र ससाना टुक्रा पाउरोटीहरू फ्यालिरहेका छन्। धन्यवाद।